रोइदिएको भए। जुग्राम थारूकी थरुनीलाई जिम्दारका छोराहरूले जुग्रामकै अघि चिथोर्दा अथवा सौकी तिराउन जुग्रामको ढाडमा सुम्ला उठाउँदा जिम्दारहरू रोइदिएको भए। सुत्केरी धौलीवादीहरूलाई गगन उपाध्यायहरूले खेलौना बनाउँदा अथवा धौलीका नाबालिका छोरीहरूलाई बलात्कार गर्दा गगन उपाध्यायहरू रोइदिएको भए। पहिलो दिन स्कुल गएको रामबहादुर दमाईको छोरोले पानी छोइदिएपछि हेडमास्टर रामबहादुर शाहीहरूले थप्पड लगाउँदा अथवा धारा छोएको न्युमा कान्छी ठकुरानीहरूले ठुली दमाईहरूको भएको एकमात्र गाग्रो फुटाइदिँदा हेडमास्टर र ठकुरानीहरू रोइदिएको भए। पहिलो पटक रजस्वला भएकी नातिनी मैनालाई जङ्गलको ओडारमा लखेट्दा अथवा नातिलाई स्कुले झोला बोकाएर नातिनीलाई स्याउले डोको बोकाउँदा बाजे र बजैहरू रोइदिएको भए। रहिम सिद्दिकीले खुट्टा समाएर जान्न भनिरहेकी बेटी रिहानालाई दहेजको हिसाब बिग्रेर चुर भएको अब्दुलको हवाला गर्दा अथवा भर्खर गाजल लाउन सिकिरहेकी रिहानालाई मट्टी तेलले नुहाएर आगोले सेक्न लगाउँदा रहिम र अब्दुल रोइदिएको भए। बुद्धिरामले रगत अभावले मूर्छित श्रीमतीलाई अस्पतालको बेडमा छोडेर मालिक सोमप्रसादका खुट्टा मल्दा मल्दै अथवा साउजी कुबेरनाथले पसलअघि काँपिरहेका बेसहारा हातमा थुक्दा थुक्दै सोमप्रसाद र कुबेरनाथ रोइदिएको भए। साथी, सूची लामो छ, यहाँ नरुनु पर्ने रोइरहे, तर रुनु पर्नेहरू रोइदिएनन् या रुनै जानेनन् र समय नर्क बन्यो र श्रृङ्खला अझै जारी छ। रुन जान्यो भने आँसु आँखा बाहिर होइन, हृदयमा झर्छ। रुन जान्यो भने आँसु आँखा बाहिर होइन, हृदयमा झर्छ। पखालिन्छन् टाँसिएका भ्रमहरू, देखिन्छन् ईश्वरका मन्त्रहरू। आऊ, अरू सबै कुरा तपसिलमा राखी रुन सिकौँ। धन्यवाद।